Welcome back to ABC Technology। हस्पिटलको लागि चाहिँ विभिन्न पदमा नयाँ विज्ञापन खुलेको छ, जुन चाहिँ केडिया आँखा हस्पिटलले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। रिक्वायरमेन्ट पनि दिएको छ। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पोस्ट दिएको छ। पद चाहिँ एडमिनिस्ट्रेटिभ अफिसर पदको लागि चाहिँ माग गरेको छ। रिक्वायर नम्बर चाहिँ एकजनाको लागि माग गरेको, जुन चाहिँ मेल फिमेल भने दिएको छ। पुरुष र महिलाले जुनसुकैले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। जब टाइप चाहिँ वान कन्ट्र्याक्ट भने दिएको छ। लेभल चाहिँ अफिसर 3 भने दिएको छ। जब लोकेसन दिएको छ। आरएमकेइएच नेटवर्क भने दिएको छ। एज चाहिँ 30 टु 40 इयर्स भने दिएको छ। उमेर चाहिँ 30 वर्षदेखि 40 वर्ष नकाटेको हुनुपर्ने छ भने दिएको छ, जसमा चाहिँ जेठ 30 2083भित्र यसमा चाहिँ उमेर त्यति भएको हुनुपर्ने छ भने दिएको छ। क्वालिफिकेसन दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ। Seeking Nepali candidates who has passed bachelor degree in health care management from recognized institute with minimum 5 years relevant experience भन्ने दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ तपाईँले चाहिँ हेल्थ केयर म्यानेजमेन्ट सब्जेक्ट लिएर चाहिँ कम्तीमा चाहिँ ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ र सम्बन्धित क्षेत्रमा चाहिँ कम्तीमा 5 वर्षको चाहिँ अनुभव भएको हुनुपर्नेछ भने दिएको छ। Good computer knowledge is required with fluent in English and Nepali typing भन्ने दिएको छ र कम्प्युटर सम्बन्धी चाहिँ राम्रो ज्ञान भएको र इङ्ग्लिस र नेपाली चाहिँ राम्रोसँग चाहिँ बोल्न सक्ने हुनुपर्ने छ भने दिएको छ। Masters in health care management will be preferred पनि दिएको छ। हेल्थ केयर म्यानेजमेन्ट सब्जेक्ट लिएर चाहिँ तपाईँले चाहिँ मास्टर पढिराख्नु भएको छ भने चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। पोस्ट दिएको छ स्टोर असिस्टेन्ट पदको लागि। यसमा अर्को पदको लागि माग गरेको, जुन चाहिँ स्टोर असिस्टेन्ट पदको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ माग सङ्ख्या चाहिँ एकजनाको लागि, जसमा चाहिँ मेल मात्र भने दिएको छ। यसमा चाहिँ पुरुषले मात्र चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। जब टाइप दिएको छ। One year contract possible to extension भने दिएको छ। यसमा चाहिँ पहिला एक वर्षको लागि भने दिएको छ र पछि चाहिँ थप हुन सक्छ भने चाहिँ दिएको छ। जब लोकेसन दिएको छ। आरएमकेइएच नेटवर्क भने दिएको छ। एज दिएको छ। 18 टु 30 इयर्स भने दिएको छ। यसमा चाहिँ उमेर चाहिँ 18 वर्ष पुरा भई 30 वर्ष नकाटेको हुनुपर्नेछ, जसमा चाहिँ 2083 जेठ 30भित्र भन्ने दिएको छ। क्वालिफिकेसन दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता दिएको छ। Seeking Nepali candidates who has passed 10 plus 2 or equivalent from recognized institute with good computer knowledge and fluent in English and Nepali typing. Experience in related field will be preferred भनेर दिएको छ। यस पदमा आवेदन दिनको लागि चाहिँ तपाईँले चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ प्लस टू पास गरेको हुनुपर्नेछ र कम्प्युटर सम्बन्धी राम्रो ज्ञान भएको र इङ्ग्लिस र नेपाली चाहिँ राम्रोसँग बोल्न र लेख्न सक्ने हुनुपर्छ भन्ने दिएको छ र अनुभव भएकाले चाहिँ विशेष प्राथमिकता भने चाहिँ दिएको छ। तपाईँले चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ अनुभव छ भने चाहिँ तपाईँले चाहिँ विशेष प्राथमिकता भने दिएको छ। पोस्ट दिएको छ। अर्को पदको लागि, जुन चाहिँ अप्टिसियन पदको लागि माग गरेको छ। रिक्वायर नम्बर चाहिँ फ्यु भन्ने दिएको छ। मेल फिमेल भन्ने दिएको छ। यसमा चाहिँ धेरै सङ्ख्या माग गरेको, जुन चाहिँ महिला र पुरुष गरी धेरै सङ्ख्या माग गरेको छ। जब टाइप चाहिँ one year contract possible to extension भन्ने दिएको छ। यसमा चाहिँ पहिला एक वर्षको लागि हुनेछ र पछि थप हुन सक्ने भन्ने दिएको छ। जब लोकेसन चाहिँ आरएमकेइएच नेटवर्क भन्ने दिएको छ। एज दिएको छ। 18 टु 30 इयर्स भन्ने दिएको छ। यसमा पनि चाहिँ उमेर चाहिँ 18 वर्ष पुरा भई 30 वर्ष नकाटेको हुनुपर्नेछ, जुन चाहिँ 2083 जेठ 30भित्र भन्ने दिएको छ। क्वालिफिकेसन दिएको छ। यस पदमा आवेदन दिनको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ। Seeking Nepali candidates who has pass SEE वा SLC with minimum 3 month optician training भन्ने दिएको छ। तपाईँले चाहिँ कम्तीमा चाहिँ एसएलसी वा एसईई चाहिँ पास गरेको हुनुपर्नेछ र 3 महिना चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ ट्रेनिङ लिएको हुनुपर्नेछ भने दिएको छ। चाहिँ अप्टिसियनमा चाहिँ तपाईँले चाहिँ 3 महिना चाहिँ ट्रेनिङ लिएको हुनुपर्नेछ भने दिएको छ। Basic computer knowledge is required पनि दिएको छ। सामान्य चाहिँ कम्प्युटर जानेको हुनुपर्नेछ भने दिएको छ। Experience will be preferred पनि दिएको छ र अनुभव भएकाले चाहिँ विशेष प्राथमिकता पनि दिएको छ। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। Qualified candidate should apply along with covering letter, CV and copy of all certificate before 2026 June 21 भन्ने दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि तपाईँले चाहिँ 2026 जुन 21 भित्र चाहिँ यसमा आवेदन दिइसक्नुपर्ने छ भने दिएको छ, जुन चाहिँ 2083 3 महिना 7 गतेभित्र। यसको लागि तपाईँले चाहिँ आवश्यक कागजात चाहिँ कभरिङ लेटर अर्थात् जब एप्लिकेसन, त्यसपछि सिभी र आवश्यक शैक्षिक योग्यताको चाहिँ सर्टिफिकेटहरू चाहिँ तपाईँले चाहिँ मेल गरेर चाहिँ आवेदन पेस गर्न सक्नुहुन्छ। In Administration Department of RM Kedia Eye Hospital from 9 AM to 5 PM working day भन्ने दिएको छ। तपाईँले चाहिँ काम गर्ने समय चाहिँ एडमिनिस्ट्रेसन डिपार्टमेन्टको लागि चाहिँ तपाईँले चाहिँ 9 बजीदेखि 5 बजीसम्म नै दिएको छ। Candidate can also apply through email भन्ने दिएको छ। तपाईँले चाहिँ यो तल दिएको इमेलमा चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ मेल गरेर आवेदन दिन सक्नुहुन्छ, जुन चाहिँ vacancy@kediaeye.org भन्ने दिएको छ। तपाईँले चाहिँ यसमा चाहिँ मेल गरेर चाहिँ आवेदन पेस गर्न सक्नुहुन्छ। Salary and other benefits according to hospital rules भन्ने दिएको छ। यसमा चाहिँ तलब तथा सेवा सुविधा चाहिँ हस्पिटलको नियमअनुसार हुनेछ भन्ने दिएको छ। सिलेक्सन क्राइटेरिया रहेको छ रिटन, इन्टरभ्यू एन्ड प्र्याक्टिकल भन्ने दिएको छ। यसमा चाहिँ पहिले लिखित हुन्छ, त्यसपछि चाहिँ अन्तर्वार्ता र प्र्याक्टिकलद्वारा चाहिँ छनौट गरिन्छ भन्ने दिएको छ। Appointment will be taken on merit basis and any source influence will be consider and disqualify भन्ने दिएको छ। नोट भन्ने दिएको छ, all right reserved with hospital management committee regard this vacancy भन्ने दिएको छ। रिक्वायरमेन्ट कमिटी नेपाल नेत्र ज्योति शाह भन्ने दिएको छ। रामकुमार महावीर प्रसाद, केडिया I hospital, Kedia Sevagram, Parwanipur 4, Birgunj, Nepal भन्ने दिएको छ। Telephone inquiry will be not entertain भन्ने दिएको छ। यसमा चाहिँ वीरगन्जको लागि चाहिँ खुलाएको विज्ञापन हो। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु। धन्यवाद।